क्षेत्रमा उहाँ एउटा पहिलो एउटा न्युरो डाक्टरको रूपमा चाहिँ स्थापित हुनुभएको छ र त्यसले देशको सेवा गर्नुपर्छ भन्नुपर्छ। अन्त दोस्रो के हो भने एउटा देशभक्त व्यक्तित्व बन्नुपर्छ, देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। यो उहाँ बिरामी भएको बेलामा म भेट्न पनि आएको थिएँ। त्यो बेला उहाँले भन्नुहुन्थ्यो, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति तपाईँहरूले आगामी दिनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँका ती भनाइहरू विशेष मननीय रहेका छन्। हामी त्यही ठान्छौँ।
जिन्दगीको अन्तिम मोडमा हुँदा पनि देशभित्रै उपचार गराएका डाक्टर देवकोटाबाट समग्रमा राजनीतिज्ञहरूले के सिक्नुपर्छ?
मैले भनिहालेँ कि अब त्यो देशभक्तिको भावना, उहाँ इङ्ल्यान्ड जानुभयो, उहाँ इङ्ल्यान्डबाट फर्केर र यहाँ अब बिरामी सन्चो हुँदैन भन्ने अवस्था भइसकेपछि उहाँ अब देशमै बसेर मेरो चाहिँ अन्तिम दिन चाहिँ मैले त्यही देशमै स्वदेशमै बिताउँछु भनेर जुन सोच्नुभयो त्यसको निम्ति हामीले धन्यवाद।
अत्यन्त असल चिकित्सक एवं राष्ट्र निर्माणमा सहयोग पुर्याउने अग्रगामी विचार राख्ने योद्धाको रूपमा म उहाँलाई सम्झिन्छु। कठिन परिस्थितिमा पनि सङ्घर्षमा सफलता प्राप्त गर्ने व्यक्तिको रूपमा म
देशले उहाँको योगदानलाई चाहिँ कसरी लिन्छ देश?
अब देशले उहाँको योगदानलाई विशिष्ट रूपमा लिँदैछ। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, त्यस कारणले नेपाल सरकारले यसको शोक व्यक्त पनि गरेको छ र उहाँको परिवारप्रति श्रद्धाञ्जली पनि व्यक्त गरेको छ, संवेदना व्यक्त गरेको छ। त्यस कारणले आज सारा नेपाली उहाँप्रति भाव दर्शाउँदै दुखित अवस्थामा रहेको अनुभूति गर्दछ।